बहिनीहरूका वेदनाहरूलाई पोख्ने थलो हामीले बनाएको कारणले गर्दा हामीले सम्पूर्णलाई जानकारी गराए पश्चात यहाँहरू आफै टिम दर्ता गर्न आउनुभएको छ। मलाई आशा छ यहाँहरूले सन्देशमूलक गीत गाउनुहुनेछ। सो गीतले हाम्रो नेपाललाई पलटकाय गर्नेछ भन्ने मैले आशा पनि लिएको छु। र यसै गरी हामी आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति तनहुँ, विशेष गरेर तनहुँ जिल्लावासी यहाँबाट देवघाटसम्म र यहाँबाट मुगलिनसम्म र यहाँबाट फिरफिरे ढोरफिर्दी विभिन्न जहाँ जहाँ हाम्रो तनहुँ जिल्ला रहेको छ सम्पूर्ण व्यक्तिहरूको यो संस्था रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज हामी विशेष गरेर यो संस्थामा म प्रथम उपाध्यक्ष रहिरहँदा विशेष गरेर यो संस्था विश्वकुमार बुढा परिवारको मात्रै संस्था नरहेको र हामी सम्पूर्ण तनहुँ जिल्लावासीको संस्था रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर यो संस्थालाई भोलि तपाईँका भाइ छोरा नातिहरूले लोकगीत सङ्गीतमा यहाँहरूले गाउनुभयो अथवा बजाउनुभयो, सो संस्थामा यहाँहरू आबद्ध हुन सक्नुहुने पनि म जानकारी गराउन चाहन्छु। अबको एक वर्ष पश्चात हामी साधारण सदस्यता यहाँहरूलाई वितरण गर्नेछौँ। अहिले मात्र हाम्रो तनहुँ जिल्लामा 500 जना साधारण सदस्यहरू रहनुभएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो संस्थालाई हामी सदैव कहिले हामी देउसी भैलो खेलेर हामी केही रकमहरू उठाउँछौँ, यसरी नै कार्यक्रम गर्ने गर्छौँ। किनकि हामीले लोककला संस्कृतिलाई हाम्रो नेपालमा हराउन लागेका लोककला संस्कृतिलाई हामीले जगाउनु छ। तसर्थ यो संस्थाले हामी पाइला अगाडि बढाएका छौँ। यहाँले सो पाइलामा अर्को पाइला पनि थपिदिनु हुनेछ भनी मैले आशा लिएको छु र सम्पूर्ण प्रतिष्ठान तनहुँ परिवारले आशा लिएको छ। हामी यो संस्थामा भोलि रहौँला नरहौँला, तर तपाईँका भाइ छोरा नातिहरू हाम्रो यो संस्थामा आएर बस्नुपर्छ। यो संस्थामा घर बनाएर बस्नुपर्छ। हामीले बनाएको घरमा उहाँहरूले अझै बढार कुढार सिँगार पटार गरेर यहाँले सो संस्थामा रहनुहुन्छ भन्ने मैले आशा लिएको छु। तसर्थ आज दुःखको कुरा छ, हामीले प्रत्येकचोटि भन्ने गरेका छौँ, हामीले यसरी नै उभिएर भन्ने गरेका छौँ, हाम्रो संस्थाको भवन छैन। तसर्थ हामी सबैले मिलेर हाम्रो जहाँ यहाँ व्यास नगरपालिकामा जहाँ खाली जग्गाहरू छन् त्यहाँ छ भने हामीले जानकारी गराइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। त्यहाँ हामी गएर किला गाड्छौँ। हामीले सबै तपाईँहरू सबैसँग सहयोग मागेर हाम्रो तर्फबाट पनि सहयोग मागेर तन मन वचनले यहाँले सहयोग गर्नुहुन्छ र हामी ब्लकको गाह्रो मात्रै पनि लगाएर टिनको छाना राखेर पनि लगाएर यस्ता कार्यक्रम हामी त्यही हलभित्रै गर्ने हाम्रो अत्यन्तै इच्छा रहेको पनि जानकारी गराउन चाहन्छौँ। हामीले कुनै दिन कहीँ एउटा किला गाड्यौँ भने त्यसमा कसैले पनि विरोध गर्नुहुने छैन भन्ने हामीले आशा लिएका छौँ। त्यो संस्था यो विश्वकुमार बुढा परिवारको मात्रै संस्था होइन, यो हामी पदाधिकारीको मात्रै संस्था होइन, त्यो संस्था तपाईँहरूको पनि संस्था हो। यो संस्था आफ्नो घर आफैले जोगाउनुपर्छ। जहाँ किलो गाडे पनि गाड्नुहोस्, तपाईँहरूले बनाउनुहोस्, हामी साथमा साथ दिन्छौँ भनेर यहाँले पक्कै पनि हामीलाई साथ दिनुहुन्छ भन्ने मैले आशा गर्दै आज विशेष गरी यहाँहरू आउनु भएको छ प्रतियोगिताको लागि हाम्रो निर्णायकजीहरू हुनुहुन्छ, उहाँले दुधको दुध पानीको पानी बनाउनु हुनेछ। यहाँले पक्कै पनि उहाँले गर्नुभएको निर्णयलाई यहाँले सहर्ष स्वीकार गर्नुहुनेछ भन्दै मेरो एवं हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरूको र यस्तै गरी संस्थाको आमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुहुने सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आजीवन सदस्यज्यूहरू, संस्थापकज्यूहरू र यस्तै गरी प्रतिष्ठान तनहुँका प्रमुख संरक्षक एवं संरक्षकज्यूहरू, वरिष्ठ सल्लाहकार एवं सल्लाहकारज्यूहरू र यसै गरी सम्पूर्ण दलका पार्टीका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यस्तै गरी भाग लिएर पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरू र लोक पारखी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट एवं प्रतिष्ठान तनहुँको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागतम गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, धन्यवाद। र त्यसपछि म आज यहाँहरू स्वागत सँगसँगै एउटा तिजको गीत गाउँदैछु। यसलाई यहाँहरूले नाचेर र ताली नाच्नेले नाच्नेले ननाच्नेले ताली बजाएर सहयोग गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। असीम भाइ, यो गीत बजाइदिनु होला।